शक्ति कतै ढोका बाहिर बसेर तपाईको प्रतीक्षा गरिरहेको छैन। शक्ति तपाई भित्रै छ। मानिसको मस्तिष्कमा अपार सम्भावना, सामर्थ्य र बुद्धिमत्ता छ। मानिसले चाह्यो भने जे पनि गर्न सक्छ। मानिसको अवचेतनमा अपार शक्ति सुतेर बसेको छ। त्यो सुतेर रहेको शक्तिलाई जगाउन सकेको खण्डमा, यदि त्यो कुम्भकर्णलाई जगाउन सकेको खण्डमा मानिसले जुनसुकै असम्भव कार्यहरूलाई पनि सम्भव गराउन सक्छ। मानिस सफल हुन सक्छ। सम्राट बन्ने या भिखारी त्यो मानिसको छनौटमा भर पर्छ। मानिस जस्तो रोज्छ ऊ त्यस्तै बन्छ। मानिस आफ्नो सोच अनुसारले निर्मित हुन्छ। मानिस आफ्नो सोचले, आफ्नो विचारले बन्ने गर्छ। कसैले न कसैलाई बनाउन सक्छ, न कसैलाई बिगार्न सक्छ। यदि तपाई सफल हुन चाहनुहुन्छ भने तपाई आफै जुरमुराउनु पर्छ। सफलताको शिखरमा तपाईलाई लगेर कसैले टुप्लुक्क राख्न सक्दैन। यदि तपाई सगरमाथा चढ्न चाहनुहुन्छ भने तपाईले आफ्ना पाइला आफै चाल्नुपर्छ, आफै उकालो उक्लनुपर्छ, आफै ओह्रालो झर्नुपर्छ। सफलताका लागि तपाई आफै जुरमुराउनुपर्छ। मानिसले आँट्यो भने जेसुकै गर्न सक्छ। एउटा मकैको दाना तपाई खेतमा लगेर रोप्नुहोस्, केही समयपछि त्यसमा घोगा लाग्छन् र त्यसमा ती घोगाहरूमा हजारौं दानाहरू हुन्छन्। मकैको एउटा दानामा हजारौं गुणा हुने सम्भावना हुन्छ भने विचार गर्नुहोस्, तपाई मानिस हो, हामी मानिस हौं, हामी जेसुकै गर्न सक्छौं। हामीले हाम्रा कुण्ठा र हीनताहरूलाई त्यागेर अगाडि बढ्न सक्यौं भने यो संसारमा मानिसको लागि असम्भव भन्ने केही पनि छैन। तपाई गर्न सक्नुहुन्छ। सफलताको त्यो उच्चतम शिखरमा तपाई पनि पुग्न सक्नुहुन्छ, मलाई विश्वास छ। नमस्कार, प्रगति पथमा यहाँहरूलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसका कुरा सुनेर युवाहरूले प्रेरणा महसुस गर्छन्। उहाँ युवाहरूको लागि प्रेरणापुञ्ज हुनुहुन्छ, देशको चिन्ता गर्नुहुन्छ अनि आर्थिक रूपान्तरणको लागि बोलिरहनुहुन्छ। मेगा ब्याङ्कका अनिल शाह आज हामीसँग हुनुहुन्छ। अनिलजीलाई म कार्यक्रममा स्वागत गर्छु।
मेगा नमस्ते।
एउटा वित्तीय क्षेत्रको मानिस पनि सेलिब्रेटी हुन सक्दो रहेछ नि, हैन?
सेलिब्रिटी त कति भएँ भइनँ थाहा छैन, तर 22 वर्ष जति भयो होला वित्तीय क्षेत्रमा कार्यरत भएको। बिस्तारै बिस्तारै यहाँले भन्नुभयो जस्तै एक एक पाइला गरेर अगाडि बढ्दै बढ्दै म यहाँसम्म पुगेको छु। यहाँको जुन अहिले भर्खरको इन्ट्रोडक्सन धेरै राम्रो लाग्यो मलाई। हो, सकिन्छ हेलिकप्टरमा चढेर बेस क्याम्प पुग्न सकिन्छ, थेङबोचे पुग्न सकिन्छ, तर 2-3 घन्टामा फेरि फर्केर आइहाल्नुपर्छ, नत्र होइन फोक्सोभरि पानी भरिन्छ भनेर।
हो।
तर एक एक पाइला चल्दै त्यहाँसम्म पसिना बगाउँदै पुग्यो भनेदेखि त महिनौ त्यहाँ बस्न सकिँदो रहेछ। यो सक्षमता हुने, सक्सेसफुल हुने पनि त्यसै हो, होइन?
के तपाईँ आफूलाई सफल ठान्नुहुन्छ?
म ठान्दिनँ। सफलता भनेको मेरो लागि मापदण्ड सफलताको भनेको एउटा सरल शब्द छ, खुसी। जति मान्छे खुसी भयो उसको ऊ त्यति सफल हुन्छ।
हो।
किनभने कोही मान्छेले ऊ यति पैसा छ, यो त एकदम सफल होला होइन, यति नेम र फेम छ, सेलिब्रिटी भयो सफल होला भनेर त धेरै चिज जान्छ खुसी हुनुलाई। तर खुसी भयो भनेदेखि सफल हुन्छ। र खुसी हुनलाई मान्छे सफलता मेरो पनि हेर्दाखेरि होइन, मेगा ब्याङ्कको सिइओ यत्रो यो त्यो भन्छन्, तर मेरो मापदण्डमा परिवारमा सफल हुनु पर्यो, प्रोफेसनली सफल हुनु पर्यो, समाजले सफल भन्नु पर्यो र देशले अलि सफल भन्नु पर्यो। किनभने यहाँलाई पनि मलाई पनि दर्शकवृन्द पनि कति मान्छे थाहा होला, करोडपति होला, अरबपति होला, तर उसको नाम लिने बित्तिकै दोस्रो नाम चाहिँ ए चोर त्यो भनेपछि त्यो मान्छे सफल त गनिँदैन।
होइन, अलिकति कस्तो कल्चर पनि छ भने अलिकति धनी, अलिकति सम्पन्न भएपछि त्यसलाई चाहिँ अलिक नेगेटिभ हेर्ने हाम्रो पुरानो कल्चर हो यो, होइन? अलिक धनी चाहिँ नराम्रो काम गरेरै धनी भयो होला भन्ने। तर अब त यस्तो सम्भावनाहरू छन् संसारमा कि तपाईँ राम्रो काम गरेर एकदम राम्रोसँगले रातारात धनी हुन सक्ने सम्भावना पनि छ नि, होइन?
डेफिनेटली म चाहिँ यो जुन यहाँले भन्नुभयो, जुन हाम्रो सोच छ, त्यो एउटा हिन्दी मुभी सिन्ड्रोम भन्छु म चाहिँ यो। किनभने हिन्दी मुभीमा हेर्नुहुन्छ भने जहिले पनि हिरो चाहिँ गरिब, भिलन चाहिँ एकदम धनी मान्छे हुन्छ।
हो।
यो हेर्दा हेर्दा हामीले चाहिँ सबै धनी मान्छे भिलन हो भन्ने पुगिसकेको छ। तर डेङ साओपिङले नै ग्रेट हलमा भन्नुभएको थियो केही वर्ष अगाडि, it is glorious to be rich भनेर।
नेपालको साँच्ची नै विकास गर्ने हो भनेदेखि, रूपान्तरण गर्ने हो भनेदेखि धनीलाई गरिब बनाएर होइन, गरिबलाई धनी बनाएर त्यो अन्तरलाई कम गर्नुपर्छ। किनभने धनीलाई गरिब बनाउनु त धेरै सजिलो छ, कति भाग्ला नि कति के होला होइन, राष्ट्रकरण गरिदियो त्यो भइहाल्छ, तर त्यसले देशको विकास हुँदैन। गरिबलाई धनी बनाउनलाई चाहिँ धेरै बुद्धि चलाउनुपर्छ, धेरै पसिना बगाउनुपर्छ र त्यो गर्न जब हामी सक्षम हुन्छौँ अनि नेपालको आर्थिक रूपान्तरण हुन्छ।
त्यतापट्टि हामी फेरि आउँ होइन, त्यो देशको चिन्ता हामी अलिकति गर्छौँ अहिले। म अलिकति तपाईँको अलिक पछाडि फर्कन खोज्दैछु। जस्तो तपाईँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कमाबाट काम सेवा सुरु गर्नुभयो तपाईँले होइन, टेलरको पदबाट 3500को मासिक सेवा लिएर तपाईँले सुरु गर्नुभयो काम। अब त्यो के यो कस्तो लाग्छ अहिले त्यो दृश्य हेर्दाखेरि तपाईँलाई अहिले कस्तो लाग्छ?
जुन विश्वास बोकेर मैले त्यो दिन 3500को जागिर खाने चिठीमा साइन गरेको थिएँ, त्यो विश्वास सत्य नै रहेछ जस्तो लाग्छ। मान्छेले आज अनिल शाह हेर्दाखेरि आज मात्रै हेर्छन् होइन, त्यो 22 वर्षमा दिनरात के गर्यो त्यो अनिल शाहले, कतिवटा पार्टीमा गएन होला, कति बिहा व्रतमा छुट्यो होला।
जस्तो अलिकति फेरि म अलिकति रोकेँ ल यहाँनिर।
हो,
जस्तो तपाईँ त अब भिरकोटे राजपरिवारको एउटा सन्तान हुनुभयो होइन, तपाईँ त्यो एउटा जेनेटिक रूपमा पनि तपाईँमा अलिकति अहङ्कार, त्यो अब तपाईँको राजनीतिक पृष्ठभूमि पनि राम्रै हो होइन, पारिवारिक पृष्ठभूमि राम्रो भयो, त्यो अहङ्कार थियो होला। अब एउटा टेलरको पदबाट तपाईँले सेवा सुरु गर्दाखेरि तपाईँलाई अलि बढी हिंताबोध जस्तो त्यो बेला त्यो फिल भएन?
त्यो हुन्थ्यो होला यदि मैले चाहिँ यहीँ मेरै परिवार मेरै समाजमा मात्रै बसेर पढेको ठुलो भएको भएदेखि। तर जब म अमेरिका गएँ त्यो बेलामा मेरो पहिलो जागिर भनेको भुइँ पुस्ने जागिर थियो, एउटा मपले त्यो रेस्टुरेन्टमा, किनभने अरू काम गर्न त केही पनि आउँदैन थियो, नेपाली चिटोले कामै गरेको थिएन कहिले पनि।
अच्छा, ओहो आउँदैन।
त्यो काम गर्दाखेरि पहिलो दिनमै मेरो क्लासको 3-4 जना मान्छे मैले त्यो भुइँ पुस्दा पुस्दै आए। अनि
यो चाहिँ हामीले यता सुरु गर्नुभन्दा पहिला होइन?
हो, यहाँ सुरु गर्नुभन्दा पहिला अमेरिकामा ब्याचलर्स पढ्दाखेरि, अनि त्यो बेलामा मलाई भित्रदेखि कस्तो लाज लाग्यो कि ओहो अब यिनीहरूले के भन्ने भयो, खिल्ली उडाउने भयो, हेर आएर हामीसँग क्लासमा चाहिँ पढ्ने, यहाँ चाहिँ भुइँ पुस्ने भनेर।
हजुर हजुर,
उनीहरू आए, hi Anil, what you doing, what time are you up भन्यो, 5 o'clock भन्यो, okay will see you later भन्यो। उनीहरू खाए गए त्यही रेस्टुरेन्टमा। अनि 5 बजी मलाई डर लागिरहेको थियो यिनीहरूलाई भेट्दाखेरि के गर्ने होला, कसो गर्ने होला भनेर। केही भनेनन् उनीहरूले, किनभने उनीहरूले अनिल शाह भनेको मान्छेसँग साथी बनाएको थियो। अनिल शाहको कति पैसा छ, उसको जागिर के हो, बाउ के गर्छ भनेर होइन, त्यो भनेको मेरो जागिर थियो। त्यसले मलाई डिग्निटी अफ लेबर भन्ने सिकायो। कुनै पनि मान्छेले जे काम गर्छ, आज यो स्टुडियोलाई सफा गर्ने एउटा बहिनी भाइ कोही हुनुहुन्थ्यो होला होइन, उहाँले उहाँको काम नगर्नु भएदेखि हामीले यो आज हाम्रो काम गर्नु सक्नु हुँदैन थियो।
हो
त्यही भएर उहाँको काम कम हाम्रो काम बढी भनेर हामीले कहिले पनि भन्नु सक्दैन।
हो।
आज ब्याङ्कको सिइओ हुँदाखेरि चाहिँ मेरो गार्डको, त्यहाँ सफा गर्ने मान्छे, टेलर, रेमिटेन्स, रिलेसनसिप म्यान, सबैजनाले आफ्नो आफ्नो काम गर्छ, जति सक्छ उसले सक्षम किसिमले काम गर्छ। त्यो डिग्निटी अफ लेबर सिकेको भएर चाहिँ जब 3500को जागिर मैले खाएँ, मेरो साथीभाइ रिश्तेदारहरूलाई गाह्रो भयो पचाउनु, मलाई गाह्रो भएन। किनभने एउटा डिग्निटी अफ लेबर के हो मलाई थाहा थियो, अनिल शाह भनेको त्यो मान्छे होइन, त्यो मान्छेको जागिर हो त्यो चाहिँ भनेर। र अर्को चाहिँ मलाई विश्वास थियो त्यहाँबाट सुरु गरेर म काहीँ न काहीँ पुग्छु भनेर।
भनेपछि मानिसले काम सानो ठुलो भन्ने भन्दा पनि सुरुवात गर्नु पर्यो। तपाईँ ड्रिम बनाउनु पर्यो, आफ्नो लक्ष्य बनाउनु पर्यो जीवनको, र सुरुवात गर्नु पर्यो। त्यो पहिलो पाइला जतिसुकै सानो किन नहोस्, होइन?
डेफिनेटली सुरुवात गर्नु पर्यो, सुरुवात आफ्नै क्षमतामा गर्नु पर्यो र विश्वास राख्नु पर्यो कि यो पहिलो पाइला लिएपछि म सगरमाथाको शिखरसम्म पनि पुग्न सक्छु भनेर।
जुन बेला तपाईँ स्ट्यान्डर्ड चार्टरमा हुनुहुन्थ्यो एउटा सानो पदमा, त्यो बेला तपाईँ त्यो ब्याङ्कको सिइओ बाहिर गइरहेको अथवा त्यस देख्नुहुन्थ्यो होला, तपाईँ के सपना देख्नुहुन्थ्यो त्यो बेला, एक दिन म पनि यो जस्तै हुन पाएँ भन्ने त्यस्तो सपना थियो तपाईँको?
सत्य भन्दाखेरि थिएन है, किनभनेदेखि त्यो बेलामा स्ट्यान्डर्ड चार्टर्ड भन्ने नेपाल ग्रिनलेज ब्याङ्क भनिन्थ्यो। अब एज पनि त्यही थियो, एकदम सबैजनासँग होइन, मान्छेहरू भेट्ने, काम गर्ने, मोज गर्ने त्यो थियो। त्यो बेलामा चाहिँ म चाहिँ सानो सिइओ त के म्यानेजर हुन्छु, यहाँको सिनियर म्यानेजर हुन्छु भने त्यो एउटा त्यो यस्तो त्यो फोकस ऊ चाहिँ थिएन मेरो, कामको लागि काम गर्ने हो।
कामका लागि काम मात्रै थियो।
र म चाहिँ त्यही भन्छु कि म सिइओ नै बन्नुपर्छ, चेयरम्यान बन्नुपर्छ, यो गर्नुपर्छ भनेदेखि जुन खुसीको कुरा गरेँ नि मैले अघि, त्यो खुसी पाउनु हुँदैन।
हो,
किनभने त्यो कुनै पनि सफरको कुरा गरौँ न, यहाँबाट हामी बस चढ्यौँ अरे सबैजना होइन, पोखरा जानलाई दुई किसिमको हुनसक्छ त्यो सफर। एउटा चाहिँ त्यो बस्यो, पोखरा कहिले पुग्छ, अनि हाम्रो छुट्टी सुरु हुन्छ, ए पोखरा पुग्न लागेन, कति कहाँ पुग्यो पोखरा, पुरा 4 घन्टा 5 घन्टा त्यही भन्ने। अर्को चाहिँ होइन, त्यो बस चढ्ने बित्तिकै हाम्रो छुट्टी सुरु भयो, अब गीत गाउँ, रमाइलो गरौँ, गफ गरौँ, आनन्द त्यही सुरु भयो।
त्यहीँ आनन्द सुरु गरौँ, जहाँ छौँ त्यहीँ।
जिन्दगी पनि त्यस्तै हो।
तर मैले अलिकति यहाँ के बुझ्न चाहेको भने मान्छेले ड्रिम सपना बनाउनु पर्छ कि पर्दैन? जस्तो तपाईँ टियुबाट एमए सकेर कोही मान्छे आउँछ, ऊ साहित्यमा सक्छ, उसले अर्थशास्त्रमा सक्छ, केहीमा उसले गर्छ, डिग्री गर्छ।
अनि आउँछ र उसले के भन्छ पहिला भने तपाईँ भेट्नुहोस् हामी भेटौँ, अब के गर्ने होला यार, मलाई त कुनै योजनै छैन, के गर्ने कसो गर्ने भनेर उसले तपाईँलाई पनि सोधेको होला, कति मलाई पनि सोधेको छ। अब विदेश जाउँ कि के गरौँ कि, उसले पढ्यो, पढ्दाखेरि उसँग कुनै लक्ष्य थिएन। यानि कि लक्ष्य हुनुपर्छ कि पर्दैन, मैले यो बुझ्न चाहेको। मानिसको जीवनमा सुरुवातमै सानैदेखि मान्छेले ड्रिम बनाउनु पर्छ कि पर्दैन, म यो गर्छु, मेरो जिन्दगीको लक्ष्य यो हो भन्ने कुरा।
लक्ष्य हुनुपर्छ। त्यो लक्ष्य भनेको चाहिँ मैले के गर्दाखेरि म खुसी हुन्छु भन्ने लक्ष्य हुनुपर्छ। यो होइन कि अनिल शाहको इन्टरभ्यू देखेँ म पनि ब्याङ्कमै जागिर खानु पर्यो, ब्याङ्ककै सिइओ हुनु पर्यो भने होइन।
हो, त्यो त भयो।
बाहिर हेर्नुभन्दा अगाडि भित्र हेर्नुहोस् आफ्नो, म त्यही भन्छु। मलाई खुसी केले बनाउँछ? यो खुसीमा 2 मिनट दिनुहोस् है मलाई।
हुन्छ, ओके।
खुसी भनेको एउटा सरल शब्द हो, तर मेरो विचारमा मेरो जिन्दगीको सफरमा चाहिँ यो खुसी लक्ष्य राखेर अगाडि बढेको भएर म यहाँ पुगेको जस्तो लाग्छ।
हो,
हरेक मान्छेको खुसी हुने फर्मुला फरक हुन्छ। अनिल शाह खुसी केले बनाउँछ, यहाँलाई खुसी केले बनाउँछ, दर्शकवृन्दलाई खुसी केले बनाउँछ? पहिलो चिज यो बुझ्नु पर्यो कि मलाई खुसी केले बनाउँछ। खुसीमा जाने मेरो जिन्दगीमा मैले देखेको 5वटा तत्त्व छ। पहिला भनेको परिवार र साथीभाइहरू। कोही मान्छेलाई एकदम महत्त्वपूर्ण हुन्छ, कोहीलाई महत्त्वपूर्ण हुँदैन। तपाईँलाई कति महत्त्वपूर्ण छ परिवार र साथीभाइ? दोस्रो भनेको पैसा। कोही मान्छेले जति पैसा भयो उति खुसी भयो, कोहीलाई पैसा भनेको खुसीमा के सम्बन्ध छ त्यो नै थाहा छैन। तेस्रो भनेको पावर, स्ट्याटस, अथोरिटी। कोही मान्छेलाई एकदम चाहिन्छ यो, होइन? अहिले हाम्रो चुनावमा हेर्नुहोस् कतिजना भिडिराख्नु भएको छ, उहाँलाई यही चाहिएको छ धेरै। चौथो भनेको स्वास्थ्य। स्वास्थ्य सबैजनाले स्वास्थ्य त हुन चाहिन्छ, तर तपाईँ हेल्थ क्लब जानुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, तमाखु चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ कि हुँदैन, स्वास्थ्यलाई तपाईँले कति महत्त्वपूर्ण दिनुहुन्छ। र पाँचौँ भनेको सेल्फ एक्चुअलाइजेसन भन्छु म, आफूले आफ्नो मेडिटेसन गर्ने, भगवान तर्फको ऊ गर्ने। यो 5वटा तत्त्व छ। अब तपाईँलाई यो 5वटा तत्त्वको कुनको कति मात्रा चाहिन्छ खुसी हुनु तपाईँलाई मात्रै थाहा छ, मेरो मात्रा मलाई मात्रै थाहा छ। पहिलो चिज तपाईँले महत्त्वपूर्ण चिज के गर्नु पर्यो भने मलाई खुसी हुनुलाई यो 5वटा तत्त्वको कति मात्रा चाहिन्छ भनेर यो तपाईँले निर्धारण गरिसक्नु भएपछि अनि पोखरा जाने हो कि विराटनगर जाने हो कि त्यो राइट बसमा त चढ्नुहुन्छ, अनि त्यसपछि सफर सुरु हुन्छ। यो गर्नुभयो भनेदेखि चाहिँ लक्ष्य पढ्दाखेरि पनि होस् या पढिसकेर जागिर खोज्दाखेरि होस्, जागिर पाइसकेपछि पनि होस्, तपाईँको खुसी केमा छ यो राम्रोसँग बुझ्नुहोस् अनि त्यसपछि त्यतातिर लम्किनुहोस्, लक्ष्य बनाउनुहोस्।
लक्ष्य बनाउनु छ नि।
लक्ष्यलाई म अङ्ग्रेजीमा भन्दाखेरि यो ड्रिम र एस्पिरेसनमा फरक छ। ड्रिम भनेको चाहिँ आँखा बन्द गर्यो आनन्दले, होइन म चाहिँ संसारकै राजा भएको देखिन्छु, कहिले चन्द्रमा गएको देखिन्छु, होइन कहिले घाममा घुमिरहेको देखिन्छु, त्यो भनेको सपना हो। एस्पिरेसन भनेको चाहिँ यो म सगरमाथा चढ्छु, त्यो चढ्नलाई मैले के गर्नुपर्छ, पैसा कहाँबाट जुटाउने, एक्सर्साइज के गर्नुपर्छ, ट्रेनिङ के गर्नुपर्छ, यो सबै चिजहरू चाहिँ एस्पिरेसन हो। एस्पिरेसनलाई चाहिँ हामी रियालिटीमा कन्भर्ट गर्नुपर्छ। सपना मात्रै देखेर त हामीले देखिसक्यौँ नि, 5 वर्ष अघि कत्रो सपना देखायौँ हामीलाई, संविधान आउँछ, नयाँ नेपाल निर्माण हुन्छ, यो त्यस्तो सबै सपना भयो, साकार त भएन। त्यो साकार गर्नलाई लम्किनुपर्छ।
होइन, सपना, मैले चाहिँ सपनालाई अलिकति फरक रूपमा हेर्ने गरेको छु। जस्तो सपना भनेपछि जब तपाईँको कुनै काम गर्ने दृढ इच्छा शक्ति हुन्छ, चट्टान जस्तो अठोट बन्छ केही कामप्रति, मैले त्यसलाई सपना भन्ने गरे हो, होइन?
हो, यस, यो भनेको त्यो सपनालाई चाहिँ तपाईँले एस्पिरेसनमा कन्भर्ट गर्नुभयो।
तपाईँको भित्र छैन भने बाहिर मैले यस्तो गर्छु होला भनेर मात्रै भएन, होइन?
हुँदैन, हुँदैन, एक्ज्याक्टली।
मुख्य कुरा त्यो हो। जस्तो मलाई के लाग्छ भने हाम्रो पुरा देश नै सपनाविहीन क्या, कुनै कहाँ पुग्ने के गर्ने कुनै योजना छैन, लक्ष्य छैन, होइन?
हो, I agree, यस, हो,
सपना नै छैन हाम्रो। जस्तो हामी के गरिरहेका छौँ भने एउटा मियोमा गोरु घुम्छ, ऊ दिनभरि घुम्छ, उसलाई गोरुहरूलाई के भ्रम पर्न सक्छ भने ओहो म त कहाँ पुगिसकेँ भन्ने लाग्न सक्छ, तर उनीहरू जहाँको त्यहीँ हुन्छन्।
हो, यस, त्यही हुन्छ,
हामी पनि 10 वर्ष पछाडि फर्केर हौँ, जहाँको त्यहीँ छौँ।
त्यही छ,
के यस्तो लाग्दैन हामी हाम्रो देशसँग पनि सपना छैन, हाम्रा मानिसहरूसँग पनि सपना छैन कि म यस्तो गर्न सक्छु भन्ने, र देशसँगै सपना छैन, कुनै योजना छैन, लक्ष्य छैन, कहाँ पुग्ने के गर्ने भन्ने, यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
डेफिनेटली लाग्छ। योजना लक्ष्य त पछिको कुरा हो। यहाँले सपनाको कुरा गर्नुभयो, देशको सपनाको कुरा गर्नुभयो, हो सपनै छैन।
हो, देशको सपना
किनभनेदेखि सपना पनि एउटा यस्तो हुनु पर्यो कि थुप्रै सपना होला, एउटा सपनालाई समातेर म यसलाई चाहिँ साकार गर्छु भन्ने हुन्छ नि। अब रूपान्तरणकै कुरा गरौँ, हाम्रो देशमा रूपान्तरण नभएको होइन। राजनीतिक रूपान्तरण हेरौँ, राजतन्त्रबाट एकदम प्रजातन्त्र भएर गणतन्त्र चाहिँ लम्किसकेका छौँ।
आइसक्यो।
सामाजिक रूपान्तरण हेरौँ, यस्तो सामाजिक रूपान्तरण त साउथ एसियामा कहीँ पनि भएको छैन होला। शैक्षिक रूपान्तरण हेरौँ, म कलेज स्कुलहरूमा जहिले पनि गइरहन्छु, मेरो बुवा स्कुल जाँदाखेरि दरबार स्कुल भन्ने एउटा स्कुल थियो यो देशमा।
हो,
आज हेर्नुहोस् मेडिकल कलेज, इन्जिनियरिङ, म्यानेजमेन्ट कति छन्, शैक्षिक रूपान्तरण भयो।
धेरै।
यति सबै रूपान्तरण भनेको मेरो विचारमा चाहिँ यो बाटो मात्रै हो, गन्तव्य होइन। राजनीतिक रूपान्तरण पनि नेपालीको गन्तव्य होइन है। राजनीतिक रूपान्तरण भएर एकदम राम्रो संविधान आयो अरे कि नेपाल कोरियन जानु कम गर्छ त नेपाली दाजुभाइ दिदीबहिनी? गर्दैन। खाडी क्षेत्र जानु कम गर्छ? गर्दैन। भनेपछि गन्तव्य के हो त? त्यो सपना के हो जुन चाहिँ हामीले साकार गर्नु सबै नेपाली लाग्नुपर्छ? मेरो विचारमा त्यो भनेको आर्थिक रूपान्तरण हो।
किनभने सबै नेपालीले के चाहिन्छ, जुन वस्तु जुन सेवा मैले उत्पादन गर्छु त्यो राम्रो मूल्यमा म बेच्नु पाऊँ, त्यो मूल्यमा बेचिसकेपछि मेरो जिन्दगीलाई अलि राम्रो बनाउनु पाऊँ, मेरो बच्चा बच्ची राम्रो स्कुलमा पढ्नु पाओस्, कलेजमा जानु पाओस्, मेरो बुवा मुवा बिरामी भयो भने राम्रो स्वास्थ्यको हेल्थ पोस्टमा जानु पाऊँ।
जान पाऊँ।
त्यो सबै चिज आर्थिक रूपान्तरण नभइकन आउँदैन। त्यही भएर देशको गन्तव्य भनेकै आर्थिक रूपान्तरण हो। हाम्रो सपना भनेको आर्थिक रूपान्तरण। हामी त अहिले के भन्ठानिरहेको छौँ भनेदेखि राजनीतिक रूपान्तरण भयो भनेदेखि चाहिँ देश एकदम सम्पन्न हुन्छ भनेर।
होइन, अलिकति यहाँनिर कस्तो भयो भने राजनीतिक रूपान्तरण भनेको अनिलजी मलाई के लाग्छ भने सिस्टम बसाउने कुरा पनि हो नि त। जस्तो कि सिस्टम छैन भने अमेरिकामा हरेक मान्छे, अब तपाईँ अमेरिका बस्नुभयो होइन, त्यहाँ किन कोही पनि मान्छे केही गर्न जागरुक हुन्छ भन्दा त्यहाँ सिस्टम छ, उसलाई केही कुराले रोक्दैन।
हो,
सिस्टम नभइसकेपछि जब सिस्टममा चल्या छैन, नियममा चल्या छैन भने के भइदिन्छ भने तपाईँ बाधाहरू आउँछन्। जस्तो नेपाल बन्दै विविध कुराहरू हुन्, यी बाधाहरू हुन्, बाहिरी बाधाहरू आउँछन्, तपाईँ केही पनि काम खुलेर गर्न सक्नुहुन्न। राजनीतिको संविधान बनाउनु पर्ने भनेको चाहिँ सिस्टम क्रिएट गर्ने हो। पहिला सिस्टम क्रिएट गरिसकेपछि अनि मात्र तपाईँ हिँड्न सक्नु। तपाईँसँग रोडै छैन भने त तपाईँ कहाँ दौडिने, जतासुकै दौडिन सकिन्छ। त्यस कारण सिस्टम बनाऊ भन्ने होला नि त, होइन?
डेफिनेटली सिस्टम बनाऊ भन्ने यो चाहिँ जति हामीले कम्प्लिकेटेड कम्प्लेक्स बनाउनु खोज्यौँ हाम्रो राजनीतिक नेताहरूले दलहरूले, त्यति नै कम्प्लेक्स हुन्छ।
हो हो हो,
तर एकदम सरल हो। सिस्टम भनेको के हो? अमेरिकामा, सिङ्गापुरमा, जापानमा, कोरियामा सिस्टम भनेको एउटा सेन्टेन्समा भन्नु पर्यो भनेदेखि उहाँहरूको सिस्टम भनेको के हो भन्दाखेरि हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता, त्यही हो सिस्टम भनेको।
गुड।
जो जति ठुल्ठुलो शब्दले भने पनि मेरो पार्टीको मान्छे, मेरो जातको मान्छे, मेरो गाउँको मान्छे, मेरो परिवारको मान्छे होइन, राम्रो मान्छे को हो? कुनै पनि पद होस्, हाम्रो को छ नखोजौँ, राम्रो को छ भनेर खोजौँ। सिस्टम भनेकै त्यही हो। कोहीले कानुन विपरीत काम गर्यो भने ए यो त हाम्रो मान्छे है, यसलाई समाउनु पर्यो भन्दाखेरि होइन, यसले नराम्रो काम गरेको छ, यसलाई दण्डै हुनुपर्छ भन्ने हो। सिस्टम भन्ने त्यति एउटा शब्दमा जान्छ, हाम्रो होइन राम्रोलाई प्राथमिकता दिउँ। त्यो हामीले गर्नु सक्छौँ भनेदेखि सिस्टम सेट हुन्छ। नत्र हेर्नुहोस्, पञ्चायत कालमा पनि संविधान थियो, त्यसपछि मल्टी पार्टी आएपछि संविधान हुन्छ, अहिले पनि संविधान हुन्छ। संविधान त लेखा लेखै छौँ।
होइन, संविधान हुने भन्दा पनि संविधानलाई सिस्टममा ल्याउने जे चिज छ त्यसलाई
हो, एक्ज्याक्टली त्यही भनेको। जति राम्रो मैले त्यही भन्नु खोजेको, त्यो संविधान जस्तो लेखे पनि हाम्रोलाई नै हामी प्राथमिकता दिइराख्यौँ भनेदेखि त्यो संविधानले केही पनि गर्दैन।
हो, गुड,
यहाँले भनेको त्यो जुन सिस्टम छ त्यो सिस्टम भनेको यही हो। यो सिस्टम चाहिँ जति राम्रो संविधान लेखे पनि यो सबैलाई हुन्छ, तर मेरो पार्टीको मान्छेलाई चाहिँ हुँदैन है। मेरो पार्टीको मान्छेले चाहिँ जे गरे पनि उसलाई छुनु पाउँदैन कसले पनि, किनभने ऊ त मेरो पार्टीको मान्छे हो, मेरो मान्छे हो, होइन, मेरो जातको मान्छे हो, मेरो गाउँको मान्छे हो, मेरो क्षेत्रको मान्छे हो, मेरो स्टेटको मान्छे हो भन्यो भनेदेखि अनि त्यसपछि जसो संविधान लेख्नुहोस् न, त्यो सिस्टम जुन भन्नुहुन्छ त्यसलाई कार्यान्वयन गर्ने त्यो हाम्रोलाई होइन राम्रोलाई प्राथमिकता दिनु सकेन भनेदेखि त्यो कहीँ पनि जाँदैन।
मेरो मान्छे हो। मलाई के लाग्छ भने अनिलजी, हाम्रो देश भनेको अत्यन्त साधन स्रोतले सम्पन्न देश हो, होइन?
एकदम।
हामीले जुम्लाका स्याउका कुरा नगरौँ। मलाई त के लाग्छ भने हामीले राम्रोसँगले साग मात्र उत्पादन गरेर अमेरिका, युरोप र खाडी कन्ट्रीमा निर्यात गर्न सक्ने हो भने हामी सर्भाइभ गर्न सक्छौँ। यानि कि हाम्रो ह्यान्ड टु माउथको समस्या सुल्झिन्छ। भलै हामी धनी बन्न नसकौँला, धनी बन्नको लागि ट्रेड नै चाहिन्छ, होइन? उद्योग हुनैपर्छ। तपाईँ के ठान्नुहुन्छ, तपाईँसँग के भिजन छ, यो देशलाई कसरी धनी बनाउन सकिन्छ, हामी कसरी सम्पन्न हुन सक्छौँ?
म चाहिँ के भन्छु भने जस्तै अघि मान्छेको बारेमा गरेँ, इन्डिभिजुअलको बारेमा, देशको पनि केही कोर स्ट्रेन्थ र केही कोर कम्पिटेन्सिज हुन्छ है।
हो,
हाम्रो चाहिँ आर्थिक विकासमा हामी इन्डिया हेऱ्यौँ या अरू देशहरू हेऱ्यौँ त्यो जस्तै हौँ भनेर, त्यो अब म मेरो एउटा केही कोर कम्पिटेन्सिज हुन्छ होला, यहाँको छ होला, म तपाईँ हुन चाहेँ या तपाईँ म हुन चाहेँ भने दुईजनै सक्षम हुँदैन होइन।
सम्भव छैन।
देशको मैले देखेको चाहिँ आर्थिक रूपान्तरण यो देशमा ल्याउने हो भने पाँचवटा खम्बामा हाम्रो अर्थतन्त्र उभिनुपर्छ। पहिला भनेको कृषि। हामी किसानको देश हौँ, किसानकै देश रहन्छौँ, तर कृषिमा प्रोडक्टिभिटी इन्हान्स गर्नुपर्छ हामीले। प्रोडक्टिभिटी इन्हान्स एउटा फसल होइन, दुईटा होइन, तिनवटा, र त्यो के फसल निकाल्ने। एउटा खाडी क्षेत्रको शेखले मलाई भनेको थियो, तिमीहरूको देशबाट नेपालमै आउँदाखेरि मेरो क्षेत्रमा मिडल इस्टमा हरेक दिन 12, 18, 20वटा प्लेन उड्छ। त्यो प्लेनमा 90% भन्दा बढी लेबर उड्छ। हो, लेबर सबैको एउटा चिज कमन हुन्छ, के थाहा छ अनिल भनेर सोधेँ, मैले थाहा छैन के, सबैको होइन। सबै लेबर उड्दाखेरि आजसम्म पनि कुनै पनि लेबर नेपालबाट खाडी क्षेत्र जाँदाखेरि दुईटा सुटकेस बोकेर गएको मैले देखाएको छैन। एउटा टोपी ज्याकेट लाउँछ, एउटा सानो झोला बोकेर जान्छ। उताबाट फर्किँदाखेरि हो थुप्रै माल होला जाँदाखेरि। भनेपछि के त्यसबाट के बुझ्यौ त भन्दाखेरि मैले बुझिनँ, के त यसमा अपर्च्युनिटी के देख्यौ भन्दाखेरि प्लेन जाँदाखेरि माथिल्लो भाग टन्न भरिया हुन्छ, तल्लो कार्गो खाली जान्छ। त्यसमा तिमीले सागपात फलफुल यो त्यो किन हाल्दैनौ?
ओहो,
हाम्रो त्यहाँ केही पनि उब्जिँदैन, हामी डलरमा किनेर प्लेन लोड प्लेन लोड किन्छौँ, हामी दुबईमा किन्छौँ, रियादमा किन्छौँ, होइन दोहामा किन्छौँ। त्यति त गर तिमीहरूले। अनि त्यो माथि उडेको मान्छे भन्दा बढी पैसा तिमीहरूको त्यो तरकारी र फलफुलले लिएर आउँछ तिमीलाई भनेर।
लिएर आउँछ। गुड।
कृषि एउटा हो। दोस्रो भनेको पर्यटन। संसारै यहाँ आउन चाहन्छ, तर पर्यटनलाई पनि अलिक समावेशी बनाउनु पर्यो। यो सहर सहर पाँच तारे मात्रै होइन, गाउँ गाउँ भनेको होमस्टे मात्रै होइन, होमस्टे राम्रो हो, तर जुन पाँच तारेमा स्याउ, फलफुल, अन्डा, हाँसको मासु, पर्क जान्छ, त्यो हाम्रो किसानहरूको किन नजाने?
हो
दोस्रो भनेको पर्यटन। त्यसरी तेस्रो मैले देखेको चाहिँ सर्भिस सेक्टर। सर्भिस सेक्टरमा banking, IT, business outsourcing, education, health सबै देख्छु। हामी यङ पपुलेसन छौँ, अङ्ग्रेजी बोल्छौँ, त्यो सबैलाई पनि हामी आकर्षण गरौँ न। इन्डियाको गरौँ, चाइनाको गरौँ, अमेरिकाको कम्पनीहरूले जुन बेङ्गलोर पुणेमा राखिरहेको छ, त्यो काठमाडौँ पोखरामा राख्ने उहाँहरूलाई वातावरण बनाइदिउँ, सर्भिस सेक्टर। चौथो मैले देखेको इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चरमा तीनवटा छ। हाइड्रो, नेपालको पानी प्रगतिको खानी भन्दा भन्दा पानी पनि जाला खानी पनि नआउला भन्ने भइसक्यो। दोस्रो भनेको सिमेन्ट, लाइमस्टोनको उसले गरेर, र तेस्रो भनेको ट्रान्जिट, इन्डिया र चाइनाको ट्रान्जिट भन्ने। यो चौथो भयो। पाँचौं सब खम्बा मैले देखेको चाहिँ जनशक्ति। हामी सानो देश छैनौँ। पपुलेसनमा हेर्नुहुन्छ भने संसारकै 39th largest country हौँ।
हो।
त्यो पपुलेसनलाई आज हामीले लायबिलिटीको रूपमा लिएको छौँ, त्यसलाई एसेटमा कन्भर्ट गर्नु पर्यो। अनस्किललाई सेमाई स्किल, सेमाई स्किललाई स्किल, स्किललाई प्रोफेसनल बनाएर उहाँहरूलाई अपस्किल गर्नु पर्यो। त्यो गरिसकेपछि यो पाँचवटा खम्बामा हामीले पाँचवटा खम्बा भनेको पहिला कृषि, टुरिज्म, सर्भिस सेक्टर, इन्फ्रास्ट्रक्चर र जनशक्ति गर्यौँ भनेदेखि अनि नेपालको आर्थिक रूपान्तरण हुन्छ।
जस्तो हाम्रो देशमा यो जनशक्ति बाहिरियो भनेर हामी चिन्ता गर्छौँ, धेरै मानिसहरू चिन्ता गर्छन्। ती युवाहरू जसले 45 डिग्रीभन्दा माथिको रापिलो भट्टी जस्तो तापमा काम नगर्ने हो भने, अनि नेपाली युवाहरूले अमेरिका र युरोपका टोयलेट सफा नगर्ने हो भने, अर्थात् यो देशमा रेमिटेन्स नआउने हो भने त यो देश त 3 महिना पनि चल्दैन नि।
चल्दैन। र यो उहाँहरू बाहिर किन जानुभयो त, यो पनि बुझौँ है। जुन अघि मैले आर्थिक रूपान्तरणको कुरा गरेँ, नेपाली युवाहरू विदेश गएको यहाँ राजनीतिक प्रोसिक्युसन भएर होइन, यहाँ धार्मिक प्रोसिक्युसन भएर होइन, यहाँ सामाजिक प्रोसिक्युसन भएर होइन, उहाँहरू जानुभएको पेट पाल्नलाई, यहाँ आर्थिक प्रोसिक्युसन भएर। यहाँ चाहिँ त्यो वातावरण हामीले बनाउन सकेन। हामी भनेको को भन्दाखेरि म जस्तो मान्छे भन्छु, म लिडर बनी टोपलेको ठुल्ठुलो भिजिटिङ कार्डमा डेजिग्नेसन भएको राजनीतिक लिडर, ब्युरोक्रेटिक लिडर, प्राइभेट सेक्टरको लिडरसिप, सामाजिक लिडरसिपले त्यो वातावरण बनाउन सकेन कि नेपालको युवाले यहीँ बसेर पसिना बगाउँ, यहीँ बसेर बुद्धि चलाउँ र यहीँ बसेर पेट पालौँ भनेर। जबसम्म त्यो वातावरण बन्दैन नेपाली युवाहरू विदेश गइराख्नुहुन्छ र त्यो वातावरण संविधान लेख्दैमा आउँदैन। अहिले त शैक्षिक रूपान्तरण भनौँ न, कतिवटा कलेज युनिभर्सिटी सबैले के गर्छ, जनशक्ति उत्पादन गर्छ विदेश जानलाई। त्यही भएर आर्थिक रूपान्तरण चाहिन्छ नै। त्यो भइसकेपछि अनि त्यसपछि मलाई विश्वास छ जुन युवाहरू विदेश जानुभएको छ, दुई चिज भइरहेछ, पुँजी सङ्कलन गरिराख्नु भएको छ र उहाँले सिप सिक्नु राखिरहनु भएको छ। त्यो वातावरण नेपालमा बसेपछि पुँजी पनि लिएर आउनुहुन्छ, त्यो सिप पनि ल्याउनुहुन्छ, अनि सबैजना हामी हातमा मेला गरेर देशको विकास हुन्छ।
जस्तो राम्रो परिवारको मानिसहरू अथवा अलिक पढे लेखेको अलिक बौद्धिक मानिसहरू खालि राजनीतिको विरोध गर्छन् कि नेताको विरोध गर्छन्, तर उनीहरू राजनीतिमा आउँदैनन्। अब नराम्रो मानिसहरू राम्रो मानिसहरू नआएपछि त नराम्रो मानिस त स्वतः आउने भयो, किनभने खाली त केही पनि रहँदैन। अब लाइटको एब्सेन्समा त अन्धकार त हुने नै हो, होइन?
यस,
राम्रो मानिसहरूले अलिक बढी आएदेखि त अलि राम्रो हुन्थ्यो होला नि राजनीतिक वातावरण पनि, होइन? कि राम्रा मानिस पनि छन् हामीसँग धेरै?
राम्रो मानिस छैन भन्दिनँ है म राजनीतिमा, राम्रो मानिसहरू पनि छन्। युवा नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरूसँग पनि त्यो जागर छ, देश विकास गर्ने यो सबै गर्ने जागर त छ। हो, तपाईँले भन्नुभएको के हुन्छ भनेदेखि अहिले हाम्रो युवाभन्दा पनि युवाको बुवा मुवाहरूले राम्रो पढ्छ ठिटा भनेदेखि डाक्टर बनाऊ, इन्जिनियर बनाऊ, म्यानेजमेन्ट पढाउँ, ब्याङ्कर बनाऊ, विदेशै पठाउँ भन्ने हुन्छ। कोही राम्रो पढ्ने होइन, फर्स्ट डिभिजन आउने मान्छेहरू डिस्टिङसन ल्याउनेले म चाहिँ राजनीतिमा लाग्छु भनेदेखि उसको बुवा मुवालाई नै कन्भिन्स गर्न गाह्रो हुन्छ, अरूलाई त कुरै छोडिदिउँ। त्यो बिस्तारै चेन्ज हुँदैछ, किनभने सबैले अब चाहिँ के बुझ्दैछ भनेदेखि राजनीतिको स्थिर नबढाउने जेलसम्म त्यसको कन्टामिनेसन इफेक्ट हरेक क्षेत्रमा गइरहेको छ। जुन लहरा समाते पनि त्यसको जरा गएर राजनीतिमा अड्किरहेको छ अहिले। भनेपछि मैले त के देख्छु अहिले युवासँग इन्टरेक्ट गर्दाखेरि राम्रो राम्रो युवाहरू पनि म चाहिँ राजनीतिमा लाग्छु या म चाहिँ ब्युरोक्रेसीमा जान्छु भन्ने जुन जुन एउटा जाँगर उठिरहेको छ। किन भन्दाखेरि उहाँहरू पनि दिक्क भइसक्यो, उहाँहरूले पनि बुझिसक्नु भएको छ। समय लाग्छ है, कुनै कोहीसँग पनि यो जादुको छडी छैन कि त्यो छुने बित्तिकै नेपालको एकदम रूपान्तरण होस् भनेर।
हो
समय लाग्छ, त्यो समयमा धेरै दुःख पनि हुन्छ, अलिकति पेन पनि उ गर्नुपर्छ। तर जुन संविधान आएन, अब फेरि चुनाव भइरहेछ, हुन्छ कि हुँदैन भने 19 दिन हो कि 18 दिन बाँकी छ, हुन्छ कि हुँदैन भन्ने त्यो चिन्ता छ सबैलाई। यो सबै कारणले गर्दाखेरि चाहिँ राम्रो मान्छेहरू, राम्रो युवाहरू पनि अब चाहिँ राजनीतिमा केही गर्नु पर्यो कि भन्ने त्यो चासो आइरहेको छ।
त्यो राम्रो पक्ष भयो।
त्यो राम्रो पक्ष भयो। जस्तै पहिला सबैजना डाक्टर मात्रै बन्ने भन्थ्यो, त्यसपछि इन्जिनियर पनि बन्ने भयो, अहिले म्यानेजमेन्ट पनि पढ्ने भयो, बिस्तारै राजनीतिमा पनि जान्छ। आज इन्डियामै हेर्नुहुन्छ भनेदेखि एकदम सक्षम युवाहरू राजनीतिमा लागिरहेको छ। मलाई लाग्छ नेपालमा पनि केही आउने वर्षमा यो हुन्छ।
नेपाल र नेपालीको भविष्य नदेखेर विदेशी युवाहरू धेरै छन् होइन, आधा जसो मानिस त अलि निराश नै छ, बाहिर जान्छ, किनभने ऊ निराश भएरै बाहिर गइराखेको छ। कस्तो देख्नुहुन्छ तपाईँ देशको भविष्य?
म चाहिँ के भन्छु भने देशमै बस्ने होस् या देश बाहिर गएर विदेशमा बस्ने नेपाली होस्, कोहीले पनि नेपालको भविष्य छैन भन्दैन है। नेपालको भविष्य छ, नेपालमा मेरो भविष्य देखिन भन्छ। कुनै पनि देशको भविष्य भनेको युवाहरू हो। युवाले उहाँहरूको भविष्य नेपालमा देखेन भने अनि नेपालको भविष्य कालो हुन्छ। तर म त के विचार गर्छु भनेदेखि आउने दिनहरूमा चाहिँ त्यो वातावरण नेपालमा बन्छ र जुन नेपाली युवाहरू विदेश जानुभएको छ उहाँ अलिकति पुँजी र सिप लिएर फर्किनुहुन्छ र हाम्रै जीवनकालमा हामीले यो नेपालको रूपान्तरण देख्छौँ।
धन्यवाद अनिलजी। यो मेरो बुक युद्धका डोबहरू, यो मैले लेखेको होइन, यो चाहिँ मैले यही आशाको सञ्चार गर्ने, यानि कि हामी गर्न सक्छौँ भन्ने किसिमको यो बुक बनाएको छु आजको युवाहरूलाई। यो म तपाईँलाई गिफ्ट गरौँ भनेर
Thank you so much. तिहारको छुट्टी पनि छ, यसो हेर्न पनि समय भयो बेलामा।
कार्यक्रममा आइदिनु भयो, एकदम खुसी लाग्यो अनिलजी।
Thank you very much बोलाइदिनु भयो।
फेरि फेरि पनि हामी भेट्नेछौँ, फेरि आशाका सपनाका कुराहरू गर्नेछौँ, यो देशको भविष्यको बारेमा चिन्ता गर्नेछौँ हामी एकछिन भए पनि।
Thank you. गर्नेछौँ, हुन्छ, definitely. Thank you so much for the opportunity.